Sponsored by
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
Dish Home, delightful lifestyle.
Goenka Cement, सुरक्षाको प्रत्याभूति।
Sagarmatha Cement, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म शारदा थापा। कार्यक्रम हो हट न्यूज एक्सप्रेस। हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्यूज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्यूज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तातातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौं हट न्यूजबाट। प्रधानमन्त्री सुशील कोइरालाले मंगिरभित्र स्थानीय निकायको निर्वाचन गर्ने प्रयासमा सरकार रहेको बताउनु भएको छ। व्यवस्थापिका संसदमा सभासदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै प्रधानमन्त्री कोइरालाले सरकारले सबै राजनीतिक दलको सहमतिमा कार्तिक वा मंगिरभित्र स्थानीय निकायको निर्वाचन गर्ने तयारी गरिरहेको जानकारी दिनुभएको हो। कोइरालाले सरकारले सन् 2022 सम्म नेपाललाई विकासशील राष्ट्र बनाउने योजना सहित नीति तथा कार्यक्रम ल्याएको दावी गर्नुभयो। भ्रष्टाचार नियन्त्रण तथा सुशासन कायम राख्नु सरकारको पहिलो प्राथमिकता भएको भन्दै उहाँले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलतामा सरकार अडिग रहेको स्पष्ट पार्नुभयो। उपप्रधान एवं गृहमन्त्री वामदेव गौतमले देशका मुख्य शहरमा संवेदनशील स्थानमा सीसीटीभी जडान र अनुसन्धानका लागि विद्युतीकरण प्रविधि सुरु गर्नका लागि बजेट विनियोजन गरिएको बताउनुभयो। गृहमन्त्री गौतमले सीमा सुरक्षाका लागि गृह मन्त्रालयले सीमा सुरक्षामा विशेष कार्ययोजना सहित बजेट विनियोजन गरेको जानकारी दिनुभयो। उपप्रधान एवं स्थानीय विकास मन्त्री प्रकाश मान सिंहले संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले निर्वाचन क्षेत्र विकासका लागि छुट्याएको बजेट संसदहरूको सन्तुलित सहभागितामा खर्च गरिने बताउनुभयो। अर्थमन्त्री डाक्टर रामशरण महतले भौतिक पूर्वाधार निर्माण र आवश्यकताको आधारमा क्षेत्रलाई सन्तुलन कायम गरेर बजेट विनियोजन गरिएको बताउनुभयो। संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति राज्यले सार्वजनिक हित निम्ति जग्गा अधिग्रहण गर्दा क्षतिपूर्ति दिने सहमति गरेको छ। सिंहदरबारमा बसेको समिति बैठकले राज्यले सार्वजनिक हितको निमित्त जग्गा अधिग्रहण गर्दा जग्गा धनीलाई क्षतिपूर्ति दिने सहमति गरेको हो। यसैगरी सो अधिकारलाई मौलिक हक अन्तर्गत राख्ने सम्बन्धमा सहमति भएको समिति सभापति डाक्टर बाबुराम भट्टराईले जानकारी दिनुभयो। संविधान लेखन प्रक्रियाका मुख्य विवादित विषय संघीयता, राज्यको पुनर्संरचना, शासकीय स्वरूप, न्याय प्रणाली र निर्वाचन प्रणालीले भने समितिमा अझै विषय प्रवेश पाउन सकेको छैन। संविधान लेखन प्रक्रियाका मुख्य विषयमा सहमति जुटाउन समितिलाई असोज मसान्तसम्मको समय थपेको थियो। प्रधानमन्त्री सुशील कोइराला र एकीकृत माओवादी अध्यक्ष प्रचण्ड बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटवार्तामा संविधान निर्माणमा दलहरूबीच भइरहेको संवाद तथा उच्चस्तरीय राजनीतिक समितिको सोमबारको बैठकले गरेका निर्णयको बारेमा कुराकानी भएको थियो। उच्चस्तरीय राजनीतिक समितिको सोमबारको बैठकले शान्ति प्रक्रियाका बाँकी रहेका कामहरू तत्काल पूरा गर्न सरकारसँग आग्रह गर्ने निर्णय गरेको थियो। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता खोजबिन आयोग गठनको प्रक्रियालाई तत्काल अगाडि बढाउन समितिले गरेको निर्णयको बारेमा प्रधानमन्त्री कोइरालासँग कुराकानी भएको अध्यक्ष प्रचण्डले जानकारी दिनुभयो। यस्तै तत्कालका लागि प्रमुख तीन दलबीच संविधान निर्माणमा देखिएका विवादित विषयमा सहमति जुटाउन केन्द्रित हुने र त्यसका लागि वार्ता र संवादलाई सघन बनाउने विषयमा पनि छलफल भएको थियो। एकीकृत माओवादी अध्यक्ष प्रचण्डले अघिल्लो संविधान सभामा भएका सहमतिबाट सत्ताधारी दल पछि हटेका कारण सहमति कायम गर्न समस्या भएको बताउनु भएको छ। आफ्नै निवास लाजिमपाटमा संचारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले माघ 8मा संविधान जारी गर्न सत्ताधारी दलहरू प्रतिबद्ध नभएकोले प्रतिपक्षीहरू क्रियाशील हुनुपर्ने स्थिति आएको बताउनुभयो। उहाँले विगतको सहमतिमै कायम रहने हो भने पनि 1 वा 2 दिनभित्र सहमति हुन सक्ने बताउनुभयो। अध्यक्ष प्रचण्डले संविधान निर्माणमा नेपाली कंग्रेस लचकताका साथ प्रस्तुत भए पनि एमाले पछि हटेको आरोप लगाउनुभयो। संविधान निर्माणको प्रमुख विवादित विषयमा रहेको शासकीय स्वरूप, राज्य पुनर्संरचना, निर्वाचन प्रणाली र न्याय प्रणालीको विषयमा छलफल भए पनि हालसम्म कुनै सहमति नभएको उहाँको भनाइ थियो। अध्यक्ष प्रचण्डले आफ्नो पार्टीले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको विषयमा अडान राखे पनि सहमतिका लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा विगतमा भएको सहमति अनुसार मिश्रित प्रणालीमा पनि सहमति गर्न सकिने बताउनुभयो। राज्य पुनर्संरचनाको विषयमा 10 प्रदेशको आफ्नो पार्टीको अडान रहेको भन्दै उहाँले कंग्रेस र एमाले 7 प्रदेशको अडानबाट माथि नउठे फेरि पनि संविधान नबन्ने आशंका व्यक्त गर्नुभयो। सहमतिका लागि आफ्नो पार्टी 8 प्रदेशसम्म आउन सके पनि बहुपहिचानमा आधारित प्रदेशहरू निर्माण गर्नुपर्ने र त्यसमा परिवर्तनको प्रवाहलाई भने मुखारित गरिनुपर्ने बताउनुभयो। जनकवि केशरी धर्मराज थापाको 92 वर्षको उमेरमा काठमाडौँको स्वयम्भूस्थित निवासमा बिहान निधन भएको छ। पोखराको बाटुले चौरमा विक्रम सम्वत 1981 सालमा जन्मनुभएका थापाले प्रजातन्त्रको मिरमिरे, प्रजातन्त्रको काफल पाक्यो बरिलै, हरियो डाँडामाथि हलो जोत्ने साथी, हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल, चुचुरा, आज मादल बजेको किन, गाउँबेसी दुनियाँ बिउझाउन, धुरु धुरु नरौ आमा, तिम्रो आँसु पुछेर छाडौला, घर सम्झी रोएको होला, डाँडा काटी गएको नेपाली जस्ता गीत गाउँदै कुना कन्दरामा पुगेर नेपालीलाई बिउझाउनु भएको थियो। उहाँ एक क्रान्तिकारी गीतकार हुनुहुन्थ्यो। 2013 सालमा राजा महेन्द्रबाट जनकवि केशरीको उपाधि पाउनुभएका थापा आम रूपमा जनगायकको रूपमा चिनिनुहुन्छ। 2008 सालमा कर्मचारीलाई उक्साएर हडताल गरे बापत गोर्खापत्रको मुखियाबाट खोसुवामा परेको थापा डाक्टर केआई सिंहको विद्रोहमा समर्थन गरेकोमा 30 दिन जेल परेपछि त्यसपछिको एक वर्ष भारतको देहरादून, भाग्सु, आसाम, दार्जीलिङ, सिक्किम लगायतका ठाउँमा पुगेर लोकभाकाको प्रचार प्रसार गर्नुभएको थियो। नेपाली लोकगीत, लोक संस्कृति र लोक जीवनको अध्ययन र प्रचार प्रसारमा जीवन बिताएका थापाले गन्धर्व र सारङ्गीलाई संसार सामु चिनाउनु भएको थियो। मदन पुरस्कार गुठीले 2025 सालको साहित्यतर्फको मदन पुरस्कार धर्मराज थापाको मालती मंगले काव्यलाई प्रदान गरेको थियो भने 2057 सालमा गुठीले जगदम्बा श्री पुरस्कार जनकवि केशरी धर्मराज थापालाई प्रदान गरेको थियो। थापाका 100 भन्दा बढी गीतहरू रेकर्ड भएका छन् भने थापाका गीत, कविता, लेख, साहित्य, संस्कृति, यात्रा संस्मरण लगायत 29 वटा कृतिहरू प्रकाशित छन्। जनकवि केशरीले एबीसी टेलिभिजन प्रसारणको अवसरमा एबीसीको प्रमो गीत पनि गाउनुभएको थियो। अब पालो हट रिपोर्टको।
Hot News Express.
Hudhud नामक सामुद्रिक चक्रवातका कारण देशका विभिन्न भागहरूमा वर्षा तथा हिमपात भएको छ। भारतमा केही दिन अगाडि नै सुरु भएको हुडहुडको प्रभाव आइतबार नेपाल आइपुगेको हो। यसको प्रभाव केही दिन रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसैले कष्टकर बनिरहेको जनजीवन तत्काल सहज हुने छाटकाट देखिएको छैन।
Hot News Express.
आइतबार यता नेपालमा पनि हुडहुडको प्रभाव देखा परेको थियो। आइतबार नेपालको पूर्वी भूभागबाट हुडहुडको प्रभाव देखिन थालेको हो। यो क्रम बिस्तारै पूर्वी हुँदै मंगलबारसम्ममा सुदूरपश्चिमसम्म पुगिसकेको छ। पूर्वबाट सामान्य वर्षा तथा हावाहुरीको रूपमा पश्चिम लागेको हुडहुड सुदूरपश्चिम पुग्दा वर्षा, हावाहुरी र हिमपातमा परिणत भएको छ। पश्चिम क्षेत्रका धेरै जिल्लाहरूमा अत्याधिक चिसोसहित हिमपात भएको छ। लगातारको वर्षासँगै मुगुमा 3000 फिटभन्दा माथिका भूभागहरूमा हिमपात भइरहेको छ। जिल्लाभर पुस र माघ महिना जस्तो जाडो बढेको स्थानीय बासिन्दाले बताएका छन्। उता डोल्पाका पनि अधिकांश भेगमा जाडो ह्वात्तै बढेको छ। वर्षासँगै हिमपात भएपछि बढेको जाडोका कारण जनजीवन कष्टकर बनेको छ। लगातार पानी परिरहेकोले गाउँबाट सर्वसाधारण सेवाग्राही सदरमुकामसम्म अत्यावश्यक काम र किनमेलका लागि पुग्न सकेका छैनन्। यता उपल्लो मुस्ताङमा पनि सोमबार रातिदेखि नै हिमपात भएको छ। हुडहुडकै प्रभावका कारण उपल्लो मुस्ताङको लोमान्थाङ क्षेत्रमा हिउँ परेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। उपल्लो मुस्ताङमा फापर लगायतका अन्नबाली भित्र्याउने सिजन सुरु भएकोले हिउँ पर्दा कृषक चिन्तित भएका छन्। तल्लो मुस्ताङको जोमसोम र आसपासका क्षेत्रमा पनि भारी वर्षा भइरहेको स्थानीय बासिन्दाले जानकारी दिएका छन्। त्यस क्षेत्रका घोरेपानी, पुनहिल, भुरुङ, तातोपानी, राउन्ड धौलागिरी, अन्नपूर्ण बेसक्याम्प लगायतका पर्यटकीय क्षेत्रहरूमा हिमपातका कारण अत्याधिक चिसो बढेको छ।
त्यसैगरी म्याग्दीको माथिल्लो क्षेत्रमा भित्र्याउनका लागि धान काटेर खेतमा सुकाएका कृषक भारी मात्रामा वर्षा भएपछि चिन्तित बनेका छन्। त्यस क्षेत्रका ताकम, बेग, देवस्थान, मुना लगायत गाविसमा भित्राउन तयार गरिएका धान बाली खेतमै भिजेको कृषकले बताएका छन्। पूर्व हुँदै सुरु भएको हुडुरको प्रभाव सुदूरपश्चिममा पुगिसकेको भए पनि अझै केही दिनसम्म यस्तो मौसम रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसमविद सुभाष रिमालले नेपालमा हुडुरको असरले अझै केही दिन मौसममा सुधार नहुने जानकारी दिनुभयो। भारतमा जनधनको क्षति पुर्याएको यसले नेपालमा भने ठूलो असर नपुर्याएको मौसम पूर्वानुमान महाशाखाको अनुमान छ। भारतमा 250 किलोमिटर प्रति घण्टाको गतिमा हावा भए पनि नेपालमा आइपुग्दा यसको शक्ति कमजोर भइसक्ने हुँदा नेपालमा हल्का वर्षा मात्र गराउने रिमालले बताए। ABC reporter Ramchandra Neupane, Kathmandu.
Hot News Express.
जनकवि केशरी धर्मराज थापाको मंगलबार बिहान 92 वर्षको उमेरमा निधन भयो। हरियो डाँडामाथि हलो जोत्ने साथी लगायत दर्जनौ लोकलयका गीतहरू गाएका थापाको पार्थिव शरीरलाई श्रद्धाञ्जलीको लागि प्रज्ञा भवनमा राखिएको थियो, जहाँ थापालाई अन्तिम श्रद्धाञ्जली दिन राजनैतिक दलका शीर्ष नेताहरू, मन्त्रीहरू, साहित्यकारहरू, संगीतकार तथा कलाकारहरूको बाक्लो उपस्थिति रह्यो।
Hot News Express.
सोमबारदेखि काठमाडौँ लगायत देशभरि झरी पर्यो र मंगलबार पनि त्यो सोमबार जस्तै झरी पर्ने क्रम रोकिएन। भारतमा आएको हुडहुड नामक सामुद्रिक आँधीको प्रभाव स्वरूप नेपालमा पानी परेको भए पनि यस्तो लाग्थ्यो जनकेशरी धर्मराज थापाको वियोगमा आकाश रोइरहेको छ। मंगलबार दिउँसो प्रज्ञा प्रतिष्ठानमा झरीको प्रवाह नगरिकन श्रद्धाञ्जली अर्पण गर्ने जानेको ताती थियो। प्रधानमन्त्री सुशील कोइराला, गृहमन्त्री वामदेव गौतम, ए माओवादी अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराई, सूचना तथा सञ्चार मन्त्री मिनेन्द्र रिजाल, काङ्ग्रेस नेता अर्जुन नरसिंह केसी, शङ्कर भण्डारी, ए माओवादी नेत्री हिसिला यमी, माओवादी नेत्री पम्फा भूषाल सहितको राजनैतिक दलका नेता तथा विभिन्न संगीत क्षेत्रका सर्जकहरूले धर्मराज थापाप्रति श्रद्धाञ्जली व्यक्त गरे। स्थानीय जनबोलीको शब्दहरूलाई टपक्कै टिप्दै उखान टुक्का जोडेर गीत बनाउन सिपालु थापाको नेपाली संगीत सर्जकहरूले आफ्नै तरिकाले सम्झे। संगीतकार शम्भुजित बास्कोटा।
लोक सङ्गीतको इतिहासको चाहिँ महापितामह भन्ने पनि हुन्छ, उहाँलाई पितामह नै हुनुहुन्छ र वाद्ययन्त्रको लागि पनि, गन्धर्व जातिको लागि पनि उहाँ महापितै हुनुहुन्छ। धेरै विकास गर्नुभएको छ र सङ्गीत सँगसँगै उहाँले भाषाको विकासमा पनि लाग्नु भएको छ। किनभने सङ्गीतको मार्फत उहाँ चाहिँ देश विदेश अब प्रवासमा रहेका नेपालीको माझमा गएर आफ्नो देशको वर्णन सङ्गीतबाट गर्ने एउटा कलाकारमा पर्नुहुन्छ, उहाँ गायकमा पर्नुहुन्छ।
बास्कोटा भन्छन्, एउटै शैली र आफ्नै शैलीमा गीत गाउने थापा लोकसंगीत क्षेत्रको युग पुरुष नै हुन्।
हामीले सम्झँदाखेरि नेपाली लोकसङ्गीत इतिहासको एउटा युग पुरुष, महान पुरुष, महान कलाकारको रूपमा सम्झनुपर्छ। उहाँको then, उहाँले गर्नुभएको देनहरू राष्ट्रको लागि, हाम्रो क्षेत्रको लागि, लोकसङ्गीत संस्कृतिको लागि उहाँले ठुलो योगदान गर्नुभएको छ। त्यो म सधैँ स्मरण गर्न सक्छौँ। हामीले नेपालीले श्रद्धाञ्जली दिने नै उहाँले छोड्नुभएका धेरै यस्ता कुराहरू छन्, त्यसलाई चाहिँ हामीले अनुसन्धान गरेर उहाँप्रति राष्ट्रले ठुलो सम्मानित गरेर उहाँलाई चाहिँ एउटा उहाँको एउटा भनौँ ठुलो एउटा उहाँको नाममा के गर्न सकिन्छ, उहाँको विषयमा के गर्न सकिन्छ, त्यसमा खोजमूलक गरेर उहाँलाई अगाडि ल्याउनुपर्छ। हामीले ठुलो एउटा लोकविद, लोक संस्कृतिविद भनौँ, लोक सङ्गीतको एउटा धरोहरलाई गुमाएको छौँ।
थापालाई अन्तिम श्रद्धाञ्जली दिन प्रज्ञा प्रतिष्ठान पुगेका लोकगायक कुमार बस्नेत थापाकै प्रेरणाबाट गायक बनेको बताउँछन्।
र मलाई पनि उहाँको प्रेरणा छ, किनभने उहाँले गाएको देखेपछि म पनि आफूलाई त्यसो त उहाँले मलाई माया गर्ने नै हुन्थ्यो र त्यो बेलादेखि मैले मजाले लोकगीतपट्टि हात हालेर गएँ।
थापा पहिले गायक हुन् र पछि बिस्तारै साहित्यप्रति कलम चलाउन थालेको गायक बस्नेतले बताए।
धेरै मानिसले धर्म थापाजीलाई सम्झिनु पर्ने थियो, बिर्से जस्तो चाहिँ लाग्छ। तर आउँदा दिनहरूमा हाम्रा देश नेपालका जोसुकै स्रष्टाहरू राम्रो गर्नेहरूलाई अलिकति सबैले माया गरौँ भन्ने चाहिँ मेरो कामना छ।
प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइलाले थापालाई नेपाली संगीत र संस्कृतिको अनुनायकको रूपमा सम्झिन्छन्।
सायद नेपालमा आफ्नो लोक संस्कृति र लोक सङ्गीतको लागि सबभन्दा पहिले जीवन्ततापूर्वक काम गरेर अगाडि आउने, प्रचार प्रसारको लागि देशभित्रदेखि देश बाहिरसम्म दौडिन सक्ने एउटा यायावर उनी हुन्।
थापा नेपाली लोकसंगीतलाई ठेट रूपमा प्रस्तुत गर्ने गायक भएको उनको बुझाइ छ। समग्र संगीत क्षेत्रमा धर्मराजको मौलिकतापनको खाँचो रहेको बताए काइलाले।
जसरी लोक सङ्गीत र लोकगीतलाई उहाँले अपनाउनुभयो जीवनभर र नेपालीत्वको एउटा पहिचानलाई अगाडि बढाउनु भयो, अहिलेको सङ्गीतमा पनि यसको कहीँ न कहीँ आवश्यकता त हुन्छ। बदलिँदो समयमा नयाँ कुरा त आउला, र पनि यो भयो भने एउटा नेपालीत्व सङ्गीतमा आफ्नै परिपाटी लिएर नेपाली सङ्गीतले अगाडि बढ्छ।
प्राज्ञ उन्नतशील बोहराले नेपाली संगीतमा मौलिकता प्रदान गर्न धर्मराजको योगदान अमूल्य रहेको बताइन्। बोहराले नेपाली संगीतले मौलिकता पछ्याउन नसक्दा आगामी दिनमा थापाको अभाव नेपाली संगीतमा अझै खड्किने दावी पनि गरिन्।
लोक एउटा सङ्गीतमा, लोक एउटा हाम्रो नेपाली मौलिक भाका लयमा त्यो किसिमको अहिले त्यति साह्रो चाहिँ अलि पछिल्ला पुस्ताहरूले चाहिँ त्यसलाई पछ्याएको त्यति पाइन्न। अहिले हो विस्तारित रूपमा, विकासका रूपमा विभिन्न एउटा चाहिँ एउटा सुधारिएको रूपमा आउनु अर्कै हो, तर ठेट मौलिक एउटा चाहिँ लोकलयमा जुन उहाँले गाउनुहुन्थ्यो नि, एउटा टपक्क एउटा चाहिँ गाउँको भाका टिपेर, त्यो जस्तो चाहिँ अब आउने पुस्ताले त्यो टिप्नु सक्नुहुन्छ कि हुन्न, त्यो उहाँहरूको एउटा चाहिँ चुनौतीकै विषय भएको छ।
थापाले लेखेका र गाएका गीतलाई राज्यले दस्तावेजीकरण गरे मात्रै उनीप्रति सच्चा श्रद्धाञ्जली हुने तर्क छ उनको।
उहाँका लिपिबद्ध जुन स्वरमा लिपिबद्ध भएका, उहाँले लेखेका कति चाहिँ अब किताबमा लिपिबद्ध भएका, स्वरमा लिपिबद्ध भएका यी कुराहरूलाई संरक्षणको लागि चाहिँ हामीले चाहिँ सोधखोज गरेर होइन उहाँको एउटा उनै लेख्न पर्छ जस्तो लाग्छ मलाई, एउटा दस्तावेजै जसलाई चाहिँ जस्तो भोलि लोकसङ्गीतका विद्यार्थीहरू आएर एउटा चाहिँ अध्ययन गर्ने त्यो एउटा चाहिँ दस्तावेज अथवा माध्यम बनोस्।
सधैँ मौलिकतालाई पछ्याउने र लोकठेट भाकालाई गीत बनाउने जनकेशरी धर्मराज थापाको निधनले नेपाली संगीत र साहित्य क्षेत्रमा अपूरणीय क्षति पुगेको छ। अहिले मौलिकता कम र देखासिकी बढी देखिन्छ नेपाली संगीत क्षेत्रमा। पाश्चात्य संगीतको नक्कल गर्ने भन्दा पनि नेपाली संगीतलाई नै सृजनात्मक शैलीमा अगाडि बढाउँदै नेपाली संगीतलाई थप उचाइमा पुर्याउन सके मात्र जनकेशरी धर्मराज थापाप्रति सच्चा श्रद्धाञ्जली हुन सक्नेछ। क्यामेरा पर्सन रूपेश बुढाथोकीको साथमा एबिसी रिपोर्टर लोक गुरुङ, काठमाडौँ।
Hot News Express.
नेपालको व्यापार घाटा तीव्र गतिमा बढिरहेको छ। दिन प्रतिदिन व्यापार घाटा बढ्दै जाँदा व्यापार घाटा कम गर्ने निर्यातको अवस्था भने दिन प्रतिदिन घट्दै गएको छ, जसले गर्दा आर्थिक वर्षमा आयात निर्यात बीचको अन्तर अझ फराकिलो हुने संकेत देखिएको छ। अझ देशभर बाढी पहिरोले करोडौं मूल्य बराबरको अन्नबाली नष्ट भएपछि खाद्यान्नका लागि पनि बाहिरी मुलुकको भर पर्नुपर्ने बाध्यता उत्पन्न हुने देखिएको छ, जसका कारण आयात अझ फराकिलो दरमा बढ्ने देखिएको छ।
Hot News Express.
आर्थिक वर्षको पहिलो महिनामै अघिल्लो वर्षको सोही अवधिको तुलनामा निर्यात 11.5%ले घटेको छ भने आयात 12.5%ले बढेको छ। नेपाल राष्ट्र बैंकका अनुसार यस अवधिमा विभिन्न वस्तुको निर्यात गरी 6 अर्ब 72 करोड रुपैयाँ आर्जन भएको छ। अघिल्लो वर्ष यस अवधिमा निर्यात मार्फत 7 अर्ब 59 करोड रुपैयाँ स्वदेश भित्रिएको थियो। कुल वस्तु निर्यातमध्ये भारततर्फको निर्यातमा 15.4%ले ह्रास आएको छ। गत वर्षको यस अवधिमा भारततर्फको निर्यात 15.1%ले बढेको थियो।
मुख्यतया जिङ्क सिट, अलैँची, लत्ता कपडा, वायर, रड लगायतका वस्तुको निर्यात घटेकाले भारततर्फको निर्यातको दर ऋणात्मक भएको राष्ट्र बैंकले जनाएको छ। त्यसैगरी जडीबुटी, एल्मुनियम, कपर, भाँडाकुँडा, पस्मिना र अगरबत्ती लगायतका वस्तुहरूको निर्यात घटेकाले चीनतर्फको निर्यात पनि ऋणात्मक भएको छ। अघिल्लो वर्षको यस अवधिमा 8.3%ले घटेको चीनतर्फको निर्यातमा यस वर्ष 56.7%को उच्च दरले ह्रास आएको राष्ट्र बैंकले जनाएको छ। त्यस्तै अन्य मुलुकतर्फको निर्यात अघिल्लो वर्ष 7.7%ले घटेकोमा समीक्षा अवधिमा 8%को सीमान्त दरले घटेको छ। राष्ट्र बैंकका अनुसार अमेरिकी डलरमा अन्य मुलुकतर्फको वस्तु निर्यात 14.9%ले घटेकोमा समीक्षा अवधिमा 1.4%ले घटेर अमेरिकी डलर 2 करोड 67 लाख पुगेको छ। यो अवधिसम्म निर्यात दर निकै तल रहे तापनि आयात दर भने उच्च अङ्कले बढेको छ। यस अवधिमा कुल वस्तु आयात 12.5%ले बढेर 58 अर्ब 36 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा आयात दर 10.4%ले वृद्धि भई 51 अर्ब 88 करोड रुपैयाँ रहेको थियो। भारत र चीनबाट आयात उच्च दरले बढेकाले कुल वस्तु आयातको वृद्धि दर अघिल्लो वर्षको तुलनामा समीक्षा अवधिमा बढ्न गएको राष्ट्र बैंकको भनाइ छ। कुल आयातमध्ये भारतबाट भएको आयात समीक्षा अवधिमा 16.8% बढेको छ भने चीनबाट भएको आयात अघिल्लो वर्षको 25.6% ह्रासको विपरीत समीक्षा अवधिमा 23.9%ले बढेको छ। अन्य मुलुकबाट भएको आयात भने अघिल्लो वर्षको 15.1%को वृद्धिको विपरीत समीक्षा अवधिमा 2.7%ले ह्रास भएको छ। समीक्षा अवधिमा 3.3%ले ह्रास भई अमेरिकी डलर 13 करोड 42 लाख पुगेको छ। भारतबाट मुख्यतया पेट्रोलियम पदार्थ, चामल, सवारी साधन तथा पाटपूर्जा र सिमेन्ट लगायतको आयात बढेका कारण भारततर्फको आयात उच्च दरले बढेको हो। यस्तै चीनबाट मुख्यतया दूरसञ्चारका उपकरण तथा पाटपूर्जा, टेलिभिजन र पोलिस्टर धागो लगायतका वस्तुहरूको आयात बढेका कारण त्यसतर्फको आयात पनि उच्च दरले वृद्धि हुन पुगेको छ। समीक्षा अवधिमा कुल वस्तु व्यापार घाटा 16.6%ले वृद्धि भई 51 अर्ब 64 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा कुल वस्तु व्यापार घाटा 11.3%ले बढेको थियो। समीक्षा अवधिमा कुल वस्तु व्यापार घाटा मध्ये भारत र चीनसँगको व्यापार घाटा क्रमशः 22.2 र 27.3%ले बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा भारतसँगको घाटा 17.1%ले बढेको भए तापनि चीनसँगको घाटा भने 26.2%ले घटेको थियो। निर्यातको तुलनामा आयातको वृद्धि दर उच्च रहेका कारण समीक्षा वर्षको पहिलो महिनामा निर्यात आयात अनुपात 11.5%मा झरेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो अनुपात 14.6% रहेको थियो। यता कुल वस्तु आयात 12.5%ले बढेर 58 अर्ब 36 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा आयात 10.4%ले बढेर 51 अर्ब 88 करोड रुपियाँ पुगेको थियो। समग्रमा हेर्दा यस वर्ष देशभर गएको बाढी तथा पहिरोका कारण कृषि उत्पादनमा ह्रास आउने भएकाले आयातको दर अझ फराकिलो अन्तरले बढ्ने निश्चित देखिएको छ। आर्थिक bureau, ABC television.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्यूज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ हरेक साँझ 7 बजे। गाउँ सहर दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। तपाई एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार। Sponsored by
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
Dish Home, delightful lifestyle.
Goenka Cement, सुरक्षाको प्रत्याभूति।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।